दर्शक महानुभावहरू, मोहनी लगायौकी मन्तर गरेर भन्ने गीत गाएर सर्वत्र चर्चा बटुलेकी बहिनी सुरक्षा बाठा मगरको प्रतिभालाई अगाडि बढाउन यसपालि म दाङ आइपुगेको छु।
मोहनी लगायौकी मन्तर गरेर झुल्फी कोरेर अन्त नजर नलाउ भाटु मलाई छोडेर। मोहनी लगायौकी मन्तर गरेर झुल्फी कोरेर। बाबा बाजे
हजुर हजुर बाजे, हजुर अनि हजुर
अनि बुई अनि त्यहाँ आन्टी हुनुहुन्छ।
कतातिर लुक्नु भएको छ आन्टी? ल आन्टी हजुरलाई नमस्ते है।
रेशमी केश फिजाउने आँखैमा राखे नि छैनौ बिझाउने।
छोरीको आवाज त पक्कै पनि सुन्नुहुन्छ होला घरमा। घरमा चाहिँ कतिको गीत गुनगुनाउँछिन् छोरीले?
गाउँछ कति बेला खासै अब पढ्नेमै ध्यान गर्ने भनेर मोबाइल खासै दिँदैनौँ।
ए हजुर,
कहिले कसो।
सबैले मलाई माया गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
देख्न सक्नुहुन्छ पृष्ठभूमिमा अहिले सबैले खोजेकी बहिनी सुरक्षा बाठा मगर बहिनी पनि आइसक्नु भएको छ। नमस्ते बहिनी, अलि यता आउनु त, अलिकति घाम पर्छ। सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। अनि म त उतातिर छैन नि त, म त यतातिर छु। उतातिर सन्चै हुनुहुन्छ भने कसलाई सोधेको?
तपाईँलाई
यतापट्टि हेरेर बोल्नु पऱ्यो नि दाइसँग है। अनि के गर्दै हुनुहुन्छ आजभोलि?
के नै पढ्ने?
पढ्नुहुन्छ? कति पढ्नुहुन्छ बहिनी तपाईँ?
साथमा।
सातमा। अहिले त हजुरले गाएको गीत मोहनी लायो नि मन्तर गरेर, तपाईँले त्यो गीत गाइसके पछाडि सबैलाई मोहनी लगाइदिनु भयो नि त अहिले त, होइन?
हजुर
के भन्नुहुन्छ तपाईँहरूको साथीहरूले अहिले? तपाईँको गीत त धेरैले सुन्नु पनि भएको छ, त्यो जुन सानो क्लिप होइन, टिकटकमा फेसबुकमा सबैतिर त्यो आएको छ, सबैले त्यसमा टिकटक पनि बनाउनु भएको छ तपाईँले गाएको गीतमा। अहिले सुरक्षा बहिनीलाई धेरैले चिन्नुहुन्छ हो?
हजुर,
भेट्ने जतिले के भन्नुहुन्छ?
यो गीत गाउने नानी होइन र भन्नुहुन्छ।
फोटोहरू पनि खिच्नुहुन्छ होला होइन?
हजुर।
ओके, अब सुरुमा कार्यक्रमको सुरुमा बहिनीलाई भेटिसके पछाडि पक्कै पनि हामीले त्यो गीत सुन्नै पर्ने हुन्छ बहिनीको आवाजमा। धेरै पटक सुनिसक्नु भएको छ, यो पटक पनि सुन्नुहोला र बहिनीलाई अगाडि बढाइदिनु होला। यति राम्रो आवाजलाई हामी सबै मिलेर सपोर्ट त गर्नै पर्छ। बहिनी रेडी हुनुहुन्छ? कुन गीत गाउने सुरुमा? त्यही गीत गाउने?
मोहनी लगायौकी मन्तर गरेर झुल्फी कोरेर अन्त नजर नलाउ भाटु मलाई छोडेर। मोहनी लगायौकी मन्तर गरेर झुल्फी कोरेर अन्त नजर नलाउ भाटु मलाई छोडेर। अन्त नजर नलाउ भाटु मलाई छोडेर।
आहा, बहिनीको आवाज कति मिठो आवाज, यो आवाजलाई जति प्रशंसा गरे पनि पुग्दैन है। कस्तो लाग्यो बहिनीको आवाज हजुरहरूलाई?
एकदम राम्रो लाग्यो।
हाम्रो छिमेकी बहिनी मान्छे पनि सानी, स्वर पनि एकदमै मिठो, हामीलाई खुसी लागिरहेछ।
हो है, पक्कै पनि
हाम्रो सानो नानीको प्रतिभा एकदम धेरै धेरै राम्रो छ। धेरै धेरै हजुरहरूलाई यहाँसम्म आइदिनु भयो,
पक्कै पनि
गाउँघरमा
नानीको इन्टरभ्यू ल्याइदिनु भयो, नानीहरूलाई अलि अझ माथि उचाइमा पुर्याउन
अरू बच्चाहरूले नि हौसला पाउन्, गर्नुपर्छ हामीले भनेर।
मद्दत गर्नुभयो, त्यहाँ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पक्कै पनि हामीलाई पनि एकदम खुसी लागिरहेको छ यति राम्रो प्रतिभालाई लाखौँ दर्शकहरू माझ पुर्याउन पाउँदाखेरि म त एकदमै खुसी छु। अब हामी यो बाटोमा भेट भयौँ है, आज कस्तो संयोगवश तपाईँ हामी सबैजना भेट भयौँ। अनि यहीँ राख्ने कि लग्ने घरतिर? घर कहाँ अरे
हजुर घर रुकुम हो।
हजुर? घर कहाँ अरे? रुकुम। अनि यहाँ चाहिँ के गर्नुहुन्छ?
अलिकति बेसरी बोल।
पढ्छु
पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
साथमा।
अनि यहाँ को को बस्नुहुन्छ नि दाङमा?
मम्मी बाबा भाइ म
हो, कसले धेरै माया गर्नुहुन्छ हजुरलाई?
सबैलाई
सबैको प्यारी हो? ओके, अनि हामीलाई लग्ने कि नलग्ने त उता घरसम्म?
लग्ने।
लग्ने हुन्छ। हामी बहिनी सुरक्षाको घरसम्म पुग्नेछौँ। यो घरभन्दा पनि बहिनीको भाइ यहाँ पढ्नको लागि बसिराख्नु भएको छ। उहाँको घर चाहिँ रुकुममा हो होइन? जाउँ त, लिएर नजाने मलाई कि यहीँ राख्ने कि दाइलाई केही मिठो के खुवाउनुपर्छ भनेर हो कि के हो?
होइन, बस्ने घर
ए हो, हजुर बस्ने घर चाहिँ। ल त्यसो भए जाउँ है। अनि त्यस पछाडि हजुरको जति पनि आफन्तहरू हुनुहुन्छ सबैलाई भेटाउनु है, हुन्छ? ल, अनि उतातिर पहाडको घरतिर चाहिँ कहिले जानुहुन्छ नि तपाईँहरू?
छुट्टी भएपछि।
छुट्टीमा दसैँ तिहारतिर अनि इक्जाम सिद्धेपछि जानुहुन्छ हो?
हजुर।
अब कहिले जाने उता रुकुम?
रुकुम
हजुर,
पछि
पछि जाने। अनि गीत रेकर्ड गर्नको लागि अफरहरू हुन्छ नि, म बहिनीको आवाजमा गीत रेकर्ड गर्छु भन्यो भने कसैले भन्नुभयो भने जाने कि नजाने काठमाडौँ जाने? मैले त चिन्दिनँ उहाँहरू, कसैलाई पनि चिन्दिनँ मैले त। तपाईँले चिनाउनु पऱ्यो नि त सबैलाई।
मामा,
मामा ल नमस्ते,
मम्मी, बाबा,
मम्मी नमस्ते। बाबा हजुरको अलि यता नजिक गएर चिनाइदिनु भयो बाबा होइन?
बाबा, बाजे,
हजुर हजुर बाजे हजुर। अनि हजुर
अनि बुई, अनि त्यहाँ आन्टी हुनुहुन्छ।
कतातिर लुक्नु भएको छ आन्टी?
त्यहाँ।
ल आन्टी हजुरलाई नमस्ते है। भने पछाडि यो चाहिँ हजुरको परिवार, सबैजना यहीँ बस्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै बधाई पनि छ, धेरै धेरै सम्मान पनि छ तपाईँहरूलाई, किनभने यति राम्रो यति कलाको खानी भएको छोरीलाई जन्म दिनुभएको रहेछ। तपाईँ दुवैजना आमा बुवालाई एकदमै सम्मान छ। हजुरको नाम?
रमेश कुमार बाठा मगर।
हजुरको नाम चाहिँ?
कमला पुन मगर।
अहिले छोरीको चर्चा परिचर्चा देशैभरि छ नि,
हजुर।
सुन्नुभएको छैन तपाईँले? तपाईँ त अहिले लुकुमबाट भर्खरै सुन्नुभएको छैन?
म कहाँबाट सुन्नु?
रुकुमबाट भर्खरै आउँदै हुनुहुन्छ तपाईँ, के को लागि आउनुभएको
हजुर। छोरीलाई।
हो है? अब दाइले त अब धेरै ठाउँमा छोरीले गाएको गीत होइन सबैतिर बजिरहेको सुन्नुहुन्छ होला, कतिको खुसी लाग्दो रहेछ आफ्नो छोरीलाई सबैले मन पराउँदाखेरि, आफ्नो सन्तानलाई कतिको खुसी लाग्छ दाइ?
हजुर, सुनेको छु। एकदम खुसी लागेको छ।
तपाईँहरू नसोचेको भइरहेछ अहिले सबै कुराहरू।
हजुर, एकदम नसोचेको भइरहेको छ, नानीले राम्रो गरिरहेको छ, खुसी लागेको छ।
तपाईँहरूको सन्तान चाहिँ कतिजना?
हामी त अहिले त यति हौँ, नानी बाबु अनि दुईजना।
हजुर
नानी बाबु
अरू घरमा बुवा हुनुहुन्छ, दाजु भाउजू, भाइ छ।
सन्तान
हजुर। अहिले हजुरहरू यहाँ बस्नुहुन्छ तुलसीपुरमा, विशेष गरी बहिनीलाई पढाउनको लागि नै हो, छोराछोरी पढाउनको लागि।
हजुर हो, नानीहरूको स्कुल उहाँ रुकुममा टाढा छ, यहाँ नजिक पर्ने भएकोले यता पर्यो।
के काम गर्नुहुन्छ हजुरले? अब बहिनीको आवाज त धेरैले सुन्नुभएको छ, यतापट्टि पनि आइदिनु हजुर। यतापट्टि बहिनीको मामा होइन, सुरक्षाको मामा, जसले धेरै सपोर्ट गर्नुभएको छ योभन्दा अगाडि पनि साङ्गीतिक क्षेत्रमा जोड्नको लागि बहिनीलाई, आफ्नो भान्जीलाई काठमाडौँसम्मै पुर्याउने सबै कुराहरू रेखदेख गर्ने मामा पनि हुनुहुन्छ मसँग, उहाँसँग पनि म के कुराकानी पक्कै पनि गर्नेछु। के काम गर्नुहुन्छ यहाँ?
म खासै काम छैन, कहिले इन्डिया जाने, अब काम भयो भने यता गर्ने, नभए बाहिर जाने, त्यस्तै हो।
जेनतेन मजदुरी नै भनौँ गरेर आफ्नो परिवार बच्चा बच्ची पढाइराख्नु भएको छ।
हजुर हजुर, त्यो मजदुरी गरेर हो।
आज छोरीले गर्दा पनि तपाईँहरूको शिर ठाडो भएको छ, कति खुसी लाग्छ?
धेरै खुसी लागेछ।
तिम्रो छोरी त यति राम्रो, हेर त, जता पनि तिम्रै छोरीको चर्चा छ नि भन्दाखेरि त तपाईँहरू त खुसीले रुनु पनि हुन्छ होला, खुसीको आँसु पनि झर्छ।
हजुर। हजुर।
भन्नुहुन्छ कि हुन्न? तपाईँलाई धेरैले भन्नुहुन्छ होला नि, के भन्नुहुन्छ नि
भन्नुहुन्छ। नानीले राम्रो गरेछ, गीत गाउँछ भन्नुहुन्छ।
है?
बोल्ने भयो।
अहिले मामातिर जान चाहे, भान्जीको चर्चा परिचर्चा पहिला पनि सुरक्षा बाठा मगरका गीतहरू त आएका हुन्, त्यति बेला पनि उहाँको स्वरलाई धेरैले मन पराउनु भएको थियो।
हजुर,
अहिले त झन् त्योभन्दा पनि बढी खोज्नुभयो, अहिले त त्योभन्दा पनि बढी उहाँको स्वरलाई मन पराइदिनु भएको छ। कतिको खुसी लाग्दो रहेछ तपाईँले ताते ताते गर्दै गर्दै काठमाडौँसम्म लगेर स्टुडियोसम्म धाउने जुन दुःख गर्नुभएको थियो, एउटा मान्छेलाई एउटा राम्रो कलाकार बनाउने तपाईँको चाहना, गायिका बन्ने चाहना छ, आज त्यो बिस्तारै पुरा पनि हुँदैछ, कस्तो खुसी लाग्छ कि लाग्दैन?
अहिले त धेरै खुसी हुने सर। पहिला एकचोटि हामीले लिएको हो, आजभन्दा 2-3 वर्ष अगाडि लिएको थियौँ।
हजुर
त्यतिखेर पनि भान्जीले काठमाडौँ गीत गाएर फर्केकी हुन्। त्यतिखेर यति धेरै चर्चा थिएन। अहिले त भान्जी सायद अहिले म बजारतिर हिँड्दाखेरि साथीभाइहरूको अगाडि मेरै भान्जी हो भनेर गर्वको साथ अहिले म भन्न पाइरहेको छु।
हो नि
भान्जीले यति धेरै खुसी बनाएको छ कि घर परिवारलाई, साथीभाइ, छरछिमेक, यो छिमेकीहरूले पनि अब जहाँ जाँदाखेरि बजारमा पनि भान्जीले कोही नाम आउँछ क्या, त्यो गर्व लाग्छ, एकदम खुसी लाग्छ।
है। छोरीको आवाज त पक्कै पनि सुन्नुहुन्छ होला घरमा।
हजुर,
घरमा चाहिँ कतिको गीत गुनगुनाउँछिन् छोरीले?
गाउँछ कति बेला त खासै अब पढ्नेमै ध्यान गर्ने भनेर मोबाइल खासै दिँदैनौँ, कहिले कसो हेर्छ
ए हजुर, यो गीतहरू त धेरै गीत गाउन आउँदो रहेछ, अनि ट्याक्कै मिलाएर गाउने के सुरमा हुन्छ नि, नबिगारिकन गाउन सक्ने क्षमता पनि बहिनीमा छ। कहाँबाट सुन्नुहुन्छ गीतहरू, कसरी सिक्नुहुन्छ गीतहरू चाहिँ?
मोबाइलबाट। अब स्कुलमा सङ्गीत क्लास पनि छ त्यहीमा।
ए स्कुलमा पनि सङ्गीत क्लास छ?
हजुर, त्यहीमा पनि सिक्छ अलिअलि।
कुन स्कुल पढ्नुहुन्छ उहाँ यहाँ चाहिँ?
मावि सेन्टर तुलसीपुर।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। लाखौँ दर्शकहरूले यति बेला हेरेर पनि राख्नु भएको छ। सुरक्षा बाठा मगर बहिनीको आवाज त तपाईँहरूले टिकटकमा, फेसबुकमा सबैतिर सुन्नु भएको छ। अब यो जुन चर्चाको शिखर अहिले चुमेकी छन् बहिनीले, उनको आवाजले चुमेको छ। अब यो चर्चा पछाडि फेरि पनि बहिनीका गीतहरू रेकर्डिङ भइदिए हुन्थ्यो, बहिनी अझै अगाडि बढिदिए हुन्थ्यो भन्ने त सबैलाई लागेको छ। हामीले पनि पहल पक्कै पनि गर्नेछौँ। बुवा मम्मी सबैजना हुनुहुन्छ, एउटा गीत त सुनाउनु पर्छ होला, किन सुनाउने?
फुलमा जुनमा दाग होला बरु, तिमी जस्तो कोही छैन अरू। रेशमी केश फिजाउने आँखैमा राखे नि छैनौ बिझाउने। रेशमी केश फिजाउने आँखैमा राखे नि छैनौ बिझाउने।
आहा, कति मिठो आवाज। यो आवाजलाई म एकदमै सम्मान गर्छु। म कार्यक्रमको एकदमै अन्तिममा छु। बहिनीलाई भेट्ने पनि एकदम ठुलो चाहना थियो, बहिनीको परिवारलाई पनि भेट्ने ठुलो चाहना थियो, बहिनीको स्वर प्रत्यक्ष सुन्ने मन थियो मलाई आज, अनि लाखौँ दर्शकहरू माझ सुनाउन पनि मन थियो। धेरैले हेर्दै हुनुहुन्छ हजुरलाई, हजुर कुराकानी सुन्दै हुनुहुन्छ, हजुरको स्वर पनि सुन्दै हुनुहुन्छ, धेरैले तपाईँलाई सपोर्ट गर्छु पनि भन्नुभएको छ। के भन्नुहुन्छ उतापट्टि हेरेर भन्नुहोस् त, सबै नेपालीहरूलाई, जनतालाई, दाइ दिदी बहिनी सबैलाई के भन्नुहुन्छ, के भन्न मन लाग्छ?
मेरो भिडियोलाई माया गरिदिनु।
सबैले पहिलाको जसरी माया गरिदिनु होला र साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हुन्छ, अहिलेको लागि चाहिँ तपाईँहरूसम्म छुटिन्छु है। हुन्छ, छुट्यौँ, बसौँ कि जाम, के गरौँ
थाहा छैन।
थाहा छैन। दाइ बस्नु भन्नु पऱ्यो नि त, दाइ यतै बस्नु आज हाम्रो घरमा भन्नु परेन है। ल हुन्छ, अहिले तपाईँहरूसँग छुटिन्छु, नमस्कार।